भन मात्रै, म ओके छु।
भाइ, यो चस्मा कस्तो छ? आइज ल। ओहो हरि, भेट्नै गाह्रो है।
ओहो, हेर न, हिजो अलिक धेरै नै भएछ।
त्यसैले ढिला भयो।
यो हरि थोत्रो झोला बोक्नु बाहेक केही छैन।
हो हो है, यो हरि मर्दा पनि यो झोलै लिएर जान्छ होला।
त्यति साह्रो त नभनौँ।
के भनेको? मैले त कुरै सुनिनँ, मेरो एकातिर ध्यान थियो। यस्तो शीतल छ, आउन साथीभाइ हो, बसौँ, यसो कविता सुनौँ, म कविता सुनाउँछु।
सुनौँ त, बसौँ केटा हो।
यसो बसौँ, शीतल बनाउँ।
अनि के कविता छ हौ आज? हरि, तिमी हाम्रो साथी, तर तिम्रो झोला हेर न, मलाई त कस्तो कस्तो लाग्छ।
हो भने यो झोलाले गर्दाखेरि तिम्रो त के हाम्रै लाइफ ड्यामेज बनाइदिइसक्यो।
हेर राम, हेर देव, त्यो झोला नै मेरो इज्जत हो। बरु तिमीहरूले जे भन्छौ भनौ, त्यो झोला मेरो एक मात्र सम्पत्ति हो।
मैले फर्स्टचोटि केटीलाई हेर्दैछु, कहिले कमल जस्तो, कहिले गुलाब जस्तो, कहिले के जस्तो। होइन, म नर्सरीमा त छु कि के हो?
यो केटीलाई माया जालमा पार्नुपर्छ।
हो, म पनि रणहुलमा छु।
को हो तपाईँहरू? म त तपाईँहरूको कुरै बुझिनँ।
कहिले हुस्की, कुन ब्रान्डको परे पनि। यसको फेस हेर्दा धनी बाउको छोरी जस्तो लाग्छ, पिजडामा फसाउनु पर्ला जस्तो छ।
म जान सक्छ होला होइन र?
कहाँसम्म पुग्नुपर्ने होला? अनायासै टाइम बर्बाद गऱ्यौँ, अन्यथा नलिनु होला।
ओहो, तिमी यति स्वादिलो छौ, कहिले चाख्न पाउने हो?
जुन बेला मन लाग्छ त्यही बेला।
मेरो मनको कुरा आँखाले बुझ्यौ।
तिमी भन्छ भने म के कम?
त्यसो भए कतै बसौँ न।
नमस्ते, कता जान लाग्नुभयो कुन्नी?
हजुर नमस्ते, म काममा जाला। अनि हजुर तपाईँ?
आफू त बेरोजगारी मान्छे, केही काम गर्न पाइएन। साना छँदा गाउँघरमा त्यही गाई बाख्रा गोठाला मात्रै गरे।
केही त होला नि।
सोधिहाल्नुभयो, कवि बन्ने एउटा इच्छा हो मेरो, त्यही भएर सहरको गल्ली गल्ली हिँड्दैछु।
ओहो, तपाईँ कवि? यति ठुलो मान्छे म कति भाग्यमानी रहेछु। तपाईँसँग भेट्ने मेरो सौभाग्य हो।
म त्यत्रो ठुलो कवि होइन, कवि बन्ने इच्छा बोकेको एउटा बटुवा हो।
धेरै मानिसहरू देखेँ, पहिला र अन्तिमचोटि भन्नु पर्ला, सपनामा पनि देखेको छैन।
यो सहरमा कर्मले ठगेको र भाग्यले भेट्न नसकेको औचित्यहीन कवि हुँ म।
मालै छैन यार, आज यो भए पनि लिइरहेको। साला माल पनि कहाँ कहाँ राख्यो राख्यो। त्यो साले अस्ति टन्डे मामाले भेटेर लग्यो। ए, यहाँ एउटा थियो जस्तो लाग्थ्यो।
यति भए पनि खानु पर्यो।
ए रामे म पनि आउँदैछु।
ओ केटा, तँसँग माल छैन?
म भएपछि चिन्ता नगर्नु न
खोइ कस्तो खालको माल रहेछ हेर न केटा। अस्ति मसँग यति धेरै माल थियो, तर जे गर्दा पनि नहुने। त्यो डन्डे मामाले लगेरै छाड्यो यार।
भएर तपाईँलाई यति धेरै माल नबोक्नु भनेको त।
हेर केटा, मलाई अरू केही थाहा छैन, तर त्यो चाहिँ चाहिन्छ है मलाई। यो र त्यो माथि जुन भए नि हुन्छ, गाँजा सुई।
चिन्ता नगर्नु, आजलाई पुग्छ।
निकाल त निकाल, कति छ? थोरै। ले ले निकाल। ल केला नि त केला, ल ल यो पनि राख। ल म चुरोट झर्छु है। भयो, छिटो गर न, छिटो गर, क्या सिक भएछ यो। छिटो छिटो खाएर जानुपर्छ है भाइ।
ल ल ल।
लाइटर छ?
लाइटर त छैन नि।
ए लाइटर त मैसँग रहेछ नि। हैछ। ल त
माल त गरौँ रहेछ।
जिन्दगीको मजा नै यसमा छ, भाग्यमा हुनुपर्छ। मान्छेहरू एउटा टिटी सुई त लिन सक्दैन, जब यस्ता सुई त हामीलाई त बाल मतलब।
होइन, त्यस्तो के भनेको, मलाई त्यस्तो मन पर्दैन।
अनि के मन पराउँछौ त? त्यसो भए
तिमी भन मात्रै, म ओके छु।
बेलुकी हुन लाग्यो। ओहो, बाहिर जानु भनेको कोटै पो बिर्सेछु। कोट लाउनु पर्यो। फेरि मेरो सुद्धि झोलै बिर्सेछु। अस्ति पो पर दिदीले नयाँ झोला दिनुभएको थियो। अब नयाँ झोला के गर्ने? नयाँ झोलाको भन्दा त पुरानो झोलाकै अस्तित्व हुन्छ। किनभने मैले डायरीहरू राखेको छु। मेरो चाहिँ गजल, कविता, मुक्तक, हाइको, सायरीदेखि लिएर होइन गाउँ खाने कथा इत्यादि लेखेर राखेको छु। मेरो डायरी छ, मेरो पुरानो झोलाकै अस्तित्व छ नि। हत्तेरिकन यो बिर्सेछु मेरो शुद्धि, लिएर आउनु पऱ्यो। अरे शरणम बाबा चाहिँ बस्नु पऱ्यो। अब कविकार भएर कविता नकोरौँ पनि कसरी? अब के गर्ने? देशमा झगडा गर्छन्, संसद विघटन भन्छ इत्यादि भनेर भन्छन्। राष्ट्रलाई माया गर्ने होइन, आफू त कविकार परियो, राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने। अब देशकै बारेमा यसो करुण रसमा समेटेर लेख्न पर्यो एउटा कविता। अब अर्को ठाउँमा गएर कविता कोर्नु पर्यो, ढोका बन्द गर्नु पर्यो।
अब हामी टाढो माथिको घाम भइसक्यो नि त।
ओहो साथीहरू तलबाट आउनुभएको?
ओहो, के गर्दैछौ नि कविज्यू?
कवि कथामै व्यस्त होला नि।
अहिलेलाई हतार छ, कुनै दिन बसौँला। ल है कवि, देशको नाम राख्नु है।
ल by Hari.
Bye bye Surya.
Bye bye.
होइन यता जाउँ कि उता जाउँ, अन्यलमै परेँ। होइन बजारतिरै जानु पर्यो। ओहो भाइ हो, कहाँबाट?
तिमी बसिरहने, हामी हिँडिरहने, पछि भेटौँला है। बाई। हिँड है केटा।
होइन सहरतिरै लाग्नु पर्यो।
हे भगवान्, म अब के गर्नु? मबाट के गल्ती भएछ? अब मर्नु बाहेक केही छैन।
यो के गर्नु लाग्नुभयो?
छोड्नु, अब मलाई बाँच्न मनै छैन।
आखिर भयो के?
तपाईँको साथीहरूको मसँग पापको पगत छ, अब म मर्न चाहन्छु।
आत्महत्या गर्दैमा समस्याको समाधान हुन्छ? कदापि हुँदैन। त्यो पापीहरूलाई सजाय दिनुपर्छ।
मलाई नरोक्नु मेरो एउटै बाटो।
म केटाहरूलाई फोन गर्छु।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
केटाहरूले सबै मोबाइल मलाई बेचेर गइसक्यो।
हे भगवान, अब के गर्ने? तिमी चिन्ता नमानौ, म तिमीलाई स्वीकार्छु। जिन्दगी एक बारको हो, दो बारको होइन। तिमीले चाहन्छौ भने यो बच्चाको लागि म नाम दिन्छु र तिमीलाई कहिले धोका दिन्न।
बधाई छ हरि तिमीलाई। राज्यले तिमीलाई सम्मान गर्दैछ, त्यो पनि यही महिनाको 15 गते।